हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो मिठो अनि सजिलो तरिकामा तीज स्पेसल हरियो काँक्रोको खल्पीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले फ्रेस 3वटा हरियो काँक्रोलाई लिएकी छु। यसलाई चाहिँ सुरुमा राम्रोसँग पखालेर उभाउनु पर्छ। हेर्नुस् त, यो काँक्रो चाहिँ एकदमै सफा छ। अब चाहिँ म यसलाई काट्छु। सुरुमा चाहिँ काँक्रोको भेट्नुको दुवैपट्टि भागलाई काटेर फालिदिने, त्यसपछि चाहिँ बीचबाट चिर्ने। अब काँक्रोको भित्र रहेको यो गिद्रो, कतै कतै चाहिँ गुदी भन्नुहुँदो रहेछ, हामी चाहिँ गिद्रो भन्छौँ। आखिर जे भने पनि यो भित्रको भागलाई चाहिँ काटेर यो गुदी र बोक्राको भाग छुट्याउने। बोक्रा भन्नाले पुरै बोक्रा पनि होइन, भित्रको गिद्रो जतिको भागलाई काटेर मैले एउटा प्लेटमा राखेँ। त्यसै गरी बाँकी रहेको सबै काँक्रोहरूलाई बीचबीच भागबाट चिर्ने। हजुरहरूले कतिको सानो ठुलो पिस बनाउनुहुन्छ त्यो अनुसार पनि चिर्न सक्नुहुन्छ। बाँकी रहेको सबै काँक्रोको यो भित्रको गुदीको भागलाई निकाल्ने। हेर्नुहोस् त, मैले निकालेर पनि भ्याइसकेकी छु। यो एकदमै हेल्दी हुन्छ। यसको पनि मैले अचार बनाएकी छु। काँक्रोको यो चाहिँ खल्पी हाल्ने भाग हो। अब यसलाई म आफूलाई मनपर्ने साइजमा यो चिरा चिरा पारेको काँक्रोलाई काट्छु। हजुरहरूलाई ठुलो ठुलो पिस मनपर्छ भने चाहिँ अझै ठुलो पनि बनाउन सक्नुहुन्छ। विशेष गरी खल्पीको पिसहरू चाहिँ यत्तिको भयो भने एकदमै पर्फेक्ट हुन्छ। अब घाम छ भने हजुरहरूले घाममा उभाउन सक्नुहुन्छ। अब खल्पी मसलामा मेथी, जिरा, ज्वानो, खाने सोप, यो चाहिँ टिमुर हो, तोरी, सुकेको खोर्सानी र अलिकति धनियाँको दाना लिने। मैले अघि नै हिट अन गरेर एउटा प्यान बसालिसकेकी छु। प्यान चाहिँ तात्न सुरु भइसकेपछि यो खल्पीको लागि रेडी गरेको सबै मसलाहरूलाई त्यो प्यानमा नै राखिदिने। त्यसपछि चाहिँ जति सक्दो लो हिटमा मसलाहरूलाई बिस्तारै रोस्ट गर्नुपर्छ। खल्पीमा राख्ने मसलाहरू चाहिँ अलिकति पनि डढ्नु पनि हुँदैन, काँचो हुनु पनि हुँदैन। यसलाई बिस्तारै चलाई चलाई रातो रातो हुने गरी पिटिटिटिटी पड्किन्छ। त्यसपछि चाहिँ यो अचारमा राख्नको लागि एकदमै पर्फेक्ट हुन्छ। हेर्नुहोस् त, मसलाहरू चलाउँदा चलाउँदै हल्का रातो रातो हुन सुरु भइसकेको छ। यो मसला चाहिँ अलिकति पनि डढ्नु हुँदैन, नत्र भने चाहिँ अचारको स्वाद नै बिग्रिन्छ। मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो अचारको मसला बनाउँदा पनि हो। ल हेर्नुहोस् त, मसला राम्रोसँग रोस्ट भइसकेको छ। अब यसलाई सेलाउनको लागि म एउटा प्लेटमा निकालेर साइडमा राख्छु। त्यही तातो प्यानमा चाहिँ अलिकति तेल राख्ने। तेल हजुरहरूले तोरीको राख्नुभयो भने एकदमै राम्रो हुन्छ। यसमा अघि पछिको भन्दा अलि निकै मेथी फुराउने। अचारमा राख्ने मेथी चाहिँ अलि कालो कालो नै हुनुपर्ने हुन्छ। यसरी राख्दा चाहिँ अचार खाँदा खोकी लाग्दैन। हिट अफ गर्ने अनि बेसार राखिदिने। अब यो बेसार पनि मजाले पाक्छ, यो डढ्नु भने हुँदैन। अघिको मसला चाहिँ सेलाइसकेको छ, त्यसैले गर्दा मैले एउटा सफा खलमा राखेर यो मसलालाई दरदरा पिस्छु। अघि पछिको जस्तो यो अचारमा राख्ने मसला चाहिँ एकदमै फाइन मसिनो हुनुपर्छ भन्ने चाहिँ छैन, यसलाई दरदरा नै पिस्ने हो। ल हेर्नुहोस् त, यत्तिको पिसिसकेपछि मसला चाहिँ अचारमा राख्नको लागि रेडी भइसकेको छ। अब यो पिसेको मसलालाई अघि रेडी गरेको काँक्रोमाथि नै राखिदिने। हजुरहरूले घाममा ओइल्याएर हाल्नुभयो भने त झनै राम्रो हुन्छ। मसलाको क्वान्टिटी हजुरहरूले काँक्रो अनुसार राख्नुहोला। अघि तातो तेलमा फुराएको मेथी र बेसारलाई झानिदिने। यो तेल चाहिँ पुरै चिसो भइसकेको छ। त्यसपछि स्वाद अनुसार नुन राख्ने। सिसी अचार राख्दा नुन चाहिँ अघि पछिको भन्दा अलि निकै राख्नुपर्ने हुन्छ। निकै भन्नाले धेरै चर्को पनि राख्नु पर्दैन। अब चाहिँ सकेसम्म हजुरहरूले ग्लोभ्स लगाएर हातले नै मिक्स गर्नुभयो भने चाहिँ अचारको भित्रसम्म नुन र मसलाहरू राम्रोसँग पुग्न पाउँछ। यदि ग्लोभ्स छैन भने चाहिँ हजुरहरूले चम्चा या डाडुले मजासँग चलाउनु पर्ने हुन्छ। अचार राम्रोसँग मिक्स भएन भने चाहिँ हामीले सोचेको जस्तो खल्पी हुँदैन। कुनै कुनै पिसहरूमा नुन लागेको हुन्छ, मसला लागेको हुन्छ भने कुनै कुनै पिसमा चाहिँ नुन मसला लागेको हुँदैन। त्यसैले गर्दा अचार खाँदा एकदमै मिठो हुँदैन। अचार भनेको टक्क परेको हुनुपर्छ, त्यसैले गर्दा एकदमै राम्रोसँग मिक्स गर्ने। अचार मोल्दा मोल्दै काँक्रोबाट चाहिँ पानी निस्किन सुरु भइसकेको छ। यदि हजुरहरूले घाममा धेरै बेर राख्नु भएको छ भने चाहिँ एकदमै कम पानी निस्किन्छ। अचार लामो समयसम्म पनि ठिक छ। यदि सुकाउन पाउनु भएन भने चाहिँ हजुरहरूले एक हप्तादेखि नै रुम टेम्परेचरमा राखेर सुरु गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले अचार राख्नको लागि सुक्खा अनि सफा सिसी लिएकी छु। अब चाहिँ बिस्तारै अलिअलि गर्दै यो सफा अनि सुक्खा सिसीमा भर्ने। काँक्रोको पिसहरू चाहिँ अलि ठुलो ठुलो भएको हुनाले हामीले चाहेको जस्तो खान सक्दैनौँ।
तर पनि एकदमै राम्रोसँग सकेसम्म खाँद्ने। यसरी सुरुबाटै हल्का हल्लाउँदै हल्लाउँदै सकेसम्म टाइट बनाउने कोसिस गर्यो भने चाहिँ अचार खान्न पनि एकदमै सजिलो हुन्छ। सिसी अचार चाहिँ जति राम्रोसँग खाँदियो त्यति नै राम्रो हुन्छ। हेर्नुहोस् त, मैले एउटा सिसीमा भरेर पनि भ्याइसकेकी छु। त्यसै गरी यो चाहिँ अर्को सिसी हो। अर्को सिसीमा पनि उही प्रोसेसमा मजासँग भर्ने। यो अचारबाट निस्किएको रस चाहिँ सिसीको मुखमुखमा हाल्नुपर्ने हुन्छ। यो राख्नाले चाहिँ अचार हत्तपत्त बिग्रिँदैन। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। सिसीमा अचार चाहिँ भरिसकेपछि एउटा पेपर टावलको सहायताले सिसीको मुखमा लागेको मसलाहरू र अचारहरू चाहिँ राम्रोसँग पुसेर एकै ठाउँमा बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदा चाहिँ अचार चाँडै बिग्रिँदैन, बिर्कोमा लाग्न पाउँदैन, त्यसैले गर्दा अचार लामो समयसम्म टिक्छ। हेर्नुहोस् त, मैले अचार बनाएर पनि भ्याइसकेकी छु। बिर्को चाहिँ जति सक्दो राम्रोसँग अलि टाइट हुने गरी लाउनु पर्ने हुन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।